पालिको तिहारमा मामा घर लैजानु है।
नानी, यसपालि त कतै जान हुन्न नि त। दसैँमा नि कतै जान पाइएन कोरोनाले गर्दा। अब तिहारमा पनि त्यस्तै हो।
आमा, मामा घर किन नजाने?
अनि घरमा बाबा एक्लै हुनुहुन्छ, बाबालाई घरमा एक्लै छोडेर जाने त?
होइन, आमा छोरीको के गन्थन हो यस्तो?
के हुनु नि, छोरीहरूले मामा घर जाने भनेर हैरान पारे।
हो र छोरी, यता आऊ त। तिमीलाई बाबाको माया लाग्दैन?
लाग्छ।
अनि फेरि बाबालाई छोडेर एक्लै जाने भनेको त?
होइन, मामा घर नि जानुपर्छ।
अर्को वर्ष नि छोरी सरर प्लेन चढेर जाम्ला है। यसपालि त म तिहारमा छोरीलाई कहाँ कहाँ घुमाउन लान्छु है, हुन्छ?
पक्का घुमाउन लाने हो बाबा।
यसपालि तिहारमा बहिनीलाई बोलाउन पर्ला जस्तो छ। धेरै वर्षपछि विदेशबाट आई भन्ने सुनेको थिएँ। सौतानी बहिनी भए पनि तिहारमा त बहिनीको हातको टिकै प्यारो लाग्दो रहेछ। म कस्तो अभागी दाइ रहेछु।
हजुरको के दोष छ र बुढा? सौतानी नै भए पनि हजुरले आफ्नो ठानेकै हो क्यारे। अब आमा नै त्यस्तो परेपछि के गर्नु?
मैले सौतेनी आमालाई कहिले पनि सौतेनी आमा सोचिनँ। मेरी आमाले मर्ने बेलामा म मरेर गएर तेरो बाउले अर्की आमा ल्यायो भने सौतेनी आमालाई पनि आफ्नै आमा जस्तो व्यवहार गर्ने भन्नुभएको थियो। मैले बाआमालाई राम्रै गर्ने सोचेको थिएँ, तर आमाको तिखो वचन मैले कहिल्यै सहन सकिनँ। फेरि अहिले गएर कस्तो व्यवहार गर्नुहुन्छ, के गर्नुहुन्छ, आउन मान्ने हो कि होइन? सुन त, म बहिनीलाई आजै लिएर आउँछु है। ल म हिँडेँ है।
हुन्छ, त्यहाँ आमा र बहिनीलाई जसरी पनि फकाएर लिएर आउनु है।
हुन्छ हुन्छ, म जसरी पनि लिएर आउँछु। ल घर राम्रोसँग हेर नि।
मैले त चिनिनँ नि त हजुरलाई।
म घर छोडेर जाँदाखेरि तिमी सानै थियौ, अहिले त कस्तो हलक्क बढी छौ। तिमी कमला होइनौ? अनि बाबा आमा खोइ त?
बा त 2 वर्ष पहिले बित्नुभयो दाइ। आमा बितेको पनि 1 वर्ष भइसक्यो। यत्रा वर्षसम्म हजुर कता हराउनु भयो त नि?
आमाले निकै वचन लाउनु भयो, त्यसपछि मलाई यो घरमा बस्नै मन लागेन, अनि अर्कै गाउँमा गएर बसेँ। तिमीहरूलाई सानैमा छोडेर गएको, सानो छँदा यही हातमा खेलाएको थिएँ, कहाँ बिर्सिन सक्छु बहिनी। यत्रो वर्ष निधार खाली राखेँ, यसपालि त सक्दै सकिनँ र तिमीलाई भेट्न आएँ बहिनी।
दाइ बस्नुहोस् न। दाइ हजुरलाई मैले कहाँ कहाँ खोजिनँ, एक दिन पक्कै आउनुहुन्छ भन्ने आशा थियो, आज आउनुभयो।
बा आमा बित्दाखेरि मलाई एकपटक पनि खोज्ने प्रयास गरिनौ है बहिनी। धिक्कार छ मेरो जिन्दगी, जसले मलाई जन्म दिए उनीहरूको क्रियासम्म पनि मैले गर्न पाइनँ। हे भगवान, मैले त्यस्तो के गल्ती गरेको थिएँ र? जन्मदिनै आमाले छोडेर गए, त्यसपछि बाले कान्छी आमा ल्याउनु भयो, त्यही आमाले पनि छोडेर गइन्।
दाइ अब अरू कुरा छोडिदिनु, नरुनुहोस्, अब गएको मान्छे फेरि फर्केर आउँदैन।
बहिनी, अब म तिमीलाई यहाँ एक्लै छोड्दिनँ। हिँड बहिनी, मसँगै जाउँ, सँगै बसौँला वहाँ। कहिले कहिले आमालाई यो घर हेर्न आजै जाउँ बहिनी, हिँड हिँड, आजै जाउँ।
दाइ आज एक दिन त बसौँ न, भोलि बिहानै जाम्ला नि। खाना खान जाम हिँड्नु।
नमस्कार दाइ। नमस्ते। को बहिनी उहाँ?
तलहरूको बले हो नि दाइ।
ए झोला ल्याऊ। म बहिनीलाई लिएर घर जान लागेँ, यो घरको यसो रेखदेख गरिदिनु होला है।
हुन्छ, यो सब म हेर्छु, तपाईँहरू रित्तक बाहिर गए हुन्छ।
हस् त। हस्। आऊ बहिनी, तिम्रो घर पनि आइपुग्यो। ए निलिमा, मैले बहिनी लिएर आएँ नि। भाउजू।
नमस्ते भाउजू।
नानी आउनुभयो? तपाईँले यति साह्रो हामीलाई किन माया मार्नुभएको? हामी पनि त बाआमा पछिको दोस्रो बाआमा त हो नि। यति साह्रो माया मार्न हुँदैन नि त अनि।
भाउजू, मैले बुवा आमा बितेपछि त हजुरहरूलाई कहाँ कहाँ खोजिनँ। बाबा आमा मरेपछि म पनि मर्छु भन्ने सोचेको थिएँ, तर मलाई मेरो साथी बलेले साथ दियो। बलेले पनि तिम्रो दाइ एक दिन अवश्य तिमीलाई लिन आउँछ भनेको थियो। म त्यही आशामा बसेको थिएँ र हिजो दाइ जानुभयो। म धेरै खुसी छु भाउजू।
ल जाऊँ हिँड, काम पछि गरौँला है। आऊ। ल छोरी, फुपूलाई नमस्ते गर।
बाबा आउनुभयो। नमस्ते।
नमस्ते। कति ठुला भइसकेछन् त नि भदैनीहरू त।
ठुला भइसक्यो नि अब, तिमी धेरै नै वर्ष बाहिर भयो।
ल,
कमला, यो तिम्रो भदैनीहरू।
मैले हजुरलाई चिनिनँ नि।
म तिम्रो फुपू नानी।
फुपूलाई नमस्ते गर्नु पर्दैन त?
नमस्ते। यत्रो वर्ष कहाँ हराउनु भएको थियो फुफू?
म मेरै घरमा थिएँ नानी, तिमीहरूले कहिल्यै फुपू भनेर सम्झेनौ। हिजो तिम्रो बाबा बल्ल लिन जानुभयो र त आएँ म।
ए तेरिका, बच्चाहरूसँग किन जिसिराखेको छौ तिमी? निलु, खाना तयार भएन?
खाना त म अघि नै पकाएर बाहिरतिर गएको नि।
ल हिँड जाउँ त्यसो भए।
जाउँ बरु खाना। आउँछु।
हिँड भित्र हिँड। निलिमा, म धान काट्न गएँ है खेतमा। ल म गएँ।
भाउजू,
हजुर।
दाइ कता जानुभयो त नि?
दाइ त बिहानै खेतमा जानुभएको नि नानी।
त्यसो म यसो घुमेर आउँछु नि त है,
खाना खाएर गयो हुन्न र?
पछि आएर खाउँला नि त।
ए ल।
तिमीहरू पढ्नु पर्दैन?
हामीहरूले त अस्ति नै पढिसक्यौँ, अब किन पढ्नु? हामीहरूले पढेर लेखेर भ्याइसक्यौँ।
त्यसो भए मसँग डाँडामा घुम्न जाऊँ न त।
नै, हामीहरू त यहीँ खेल्ने।
सेलाइसकेको छ चिया पनि।
छिटो आउनु पर्यो नि त।
ल आइफोन मेरो।
यस, thank you दादा।
ल ल, फेसबुक खेला नि खेला, जेसुकै खेला।
मलाई यस्ता छिमेकी सिमेकी चाहिँदैन। यो मर्दा त मलाई पनि जान्न म। यो मरेको बेलामा खसी काटेर टन्न मासु भात खान्छु म।
एउटै छिमेकमा बस्नु छ, सधैँ कति दुश्मनी गरेर बस्ने।
हामीले छोरी पठाउने कुरा गरेको होइन, ज्वाइँ पो यहाँ ल्याउने भनेको त।
हामीलाई कहिले दुःख दिएका छैनौ। तिमीहरू दुई सन्तान त हाम्रो आँखाका नानी हौ।
मामु, मलाई बनाउन आउँदैन क्या।
सिक्नु पर्यो नि त, भोलि बिहे गरेर गएपछि कसले बनाएर दिन्छ?
जसले बिहे गरेर लग्छ उसैले बनाउँछन् नि।
अनि उहाँले डाक्टर पास गरेर आएर यो देशको सेवा गरेर पनि आज 20-25 वर्ष भइसक्यो भने त्यस्ता सपुतले गर्न हुने, तैँले पढाइ नसिद्ध्याइकन बिहा गर्न नहुने।
तिमीहरूलाई यो घरमा बस्नु छ भनेदेखि मान मर्यादामा बस्न सिक। यहाँ चारैतिर दुश्मनै दुश्मनले घेरेका छन्।
बुढा, यत्रो ठाउँमा खोजिसकियो तर नानीको केही अत्तो पत्तो लाग्न सकेको छैन। न त पुलिसले नै केही चासो देखाएको छन्।
अब हामीले हाम्रो बहिनीको केस सिबिआईलाई सुम्पिनुपर्छ, बुझ्यौ? सिबिआईहरू कसैको दबाबमा आउँदैनन्। उनीहरूले सही निर्णय गरेर अपराधीलाई सही सजाय दिलाउँछन्। पुलिसहरू राजनीतिक दबाबमा आउन पनि सक्छन्, तर सबै पुलिस त्यस्तै त हुँदैन। त्यही पनि हामीले यो बहिनीको केस सिबिआईलाई पनि दिनुपर्छ। हेलो, नमस्कार सर।
नमस्ते। अनि तपाईँको बहिनी तपाईँबाट सम्पर्कविहीन भएको कति भयो त?
अस्तिबाट हो सर। म धान काट्न खेतमा गएको थिएँ। धान काटेर आएपछि बहिनीसँग सुख दुःखका धेरै कुरा गर भन्ने सोचेको थिएँ। राम्रोसँग कुरा गर्न पाएको पनि थिइनँ। घरमा आउँदाखेरि त थाहा भयो बहिनी आएकै रहन्छ। कहाँ गई, के गरी, कहाँ चाहिँ मलाई केही अत्तो पत्तो छैन सर। त्यही दिनबाट हामी त खोजेको खोजेकै छौँ सर, खोजेको खोजेकै छौँ सर।
तपाईँको घर को को छन्?
हामी दुईजना अनि हाम्रा दुई छोरीहरू छन् सर।
तपाईँलाई नभनिकन तपाईँका बच्चाहरूलाई भने कि तपाईँहरूका बच्चाहरू कहाँ छन्?
छोरी,
पुरन,
तिम्रो फुपूहरू घुम्न जाँदाखेरि तिमी कहाँ थियौ नानी?
हामी यही पढिरहेको थियौँ।
फुपूले कहाँ घुम्न जान्छु भनेर भन्नुभएको थियो, तिमीलाई थाहा छ नानी?
जङ्गलमा हामीहरूलाई घुम्न जाऊँ भन्नुभएको थियो।
विशालजी, अहिले हामी लाग्छौँ, तपाईँलाई पछि खबर गर्छौँ। जाउँ। पुरनजी,
हजुर सर।
म जङ्गलतिर खोज्न जान्छु, तपाईँ यता खोज्न जानुहोस्।
हस् सर।
ल।
तपाईँले केटीलाई कता देख्नुभएको थियो? हेर्नुहोस् त,
यो नानी त अस्ति यही बाटो हुँदै त माथि जङ्गलतिर गएको जस्तो लाग्थ्यो त।
उसको पछाडि कोही थियो त?
यो नानीको पछि पछि त एउटा केटा पनि पछि लाग्थ्यो।
अनि त्यो केटालाई चिन्नुहुन्छ त? कस्तो खालको थियो?
अँ, त्यो केटा त मैले चिन्दिनँ। त्यो केटा यो वरिपरिको होला जस्तो मलाई लाग्दैन।
सर, मैले बाटोमा एकजना मान्छेलाई भेटेको थिएँ, त्यो केटी त यतै जङ्गलतिर गएको छ अरे।
कहाँ यता जङ्गल?
हजुर।
ल आऊ त त्यसो भने
सर, यो युवती त फेला पर्ला जस्तो छैन।
फेला पर्छ।
सर।
विशालजी, तपाईँ यो माथिको डाँडामा आउनुहोस् त। यहाँ एकजना व्यक्तिको लास फेला परेको छ, कतै तपाईँको बहिनी त होइन? ल चाँडै आउनुहोस्।
बहिनी,
बहिनी के भयो बहिनी? यस्तो हुन्छ भने थाहा पाएको भए त मैले मेरो गाउँमा लिएरै आउँथिनँ नि बहिनी। बरु तिमी त्यही गाउँमा सुरक्षित थियौ बहिनी। यो के भयो बहिनी? यत्रो वर्षपछि आएको मेरो खुसी चकनाचुर भयो बहिनी। बहिनी के भयो यस्तो बहिनी? कसले गर्यो बहिनी?
नानी,
मेरो बहिनीलाई के भयो?
हजुरले यो के गर्नुभयो? नानी, यो हजुरले के गर्नुभएको? किन यसरी आत्महत्या गर्नुभएको?
तिमीले यो के भने कि मेरो बहिनीले आत्महत्या गर्न सक्दिन। मलाई मेरो बहिनीप्रति पूर्ण विश्वास छ, बुझ्यौ? मेरो बहिनीलाई कसैले मारेकै हो। सर, मेरो बहिनीको हत्यारालाई जसरी पनि पत्ता लगाउनु पर्छ सर, जसरी पनि पत्ता लगाउनु पर्छ।
तपाईँ चिन्ता नलिनुहोस्, यस केसको हामी विस्तृत जानकारी लिन्छौँ र चाँडोभन्दा चाँडै हत्यारालाई कानुनी दायरामा ल्याउँछौँ। पुरनजी, यो लासलाई पोस्टमार्टमको लागि लिएर हिँड।
हस् सर।